ए हो, नाचिरहेको छु न बोजू फेरि। ल ल हो, गीत गाएर नि नाच्नु पऱ्यो क्या। अलिकति उता गएर चाहिँ अप्ठ्यारो छ कि बाटोहरू, उकालो उकालो जानुपर्छ। ल एकदम बवाल छ यो चाहिँ ठाउँ। भन्न भन्न त डाइलेक्ट हान्न हिजो के अगाडि गरेर बोलिनु हुन्छ क्या, बाटो देखाउने हुन्छ।
भन्छ म पछाडि बस्ने हो, पोर्टल चलाउँछ नि।
अब अहिले पौडेललाई
बिहान उठ, खाना खाऊ, आऊ मेला हेर, फेरि जाऊ खाना खाऊ आऊ, अनि फेरि सुत्न जाऊ, यस्तै छ। दिनमा 3 चोटि त यो बाटो हिँडेकै भइन्छ होइन, बानी परिसक्यो केटाहरूलाई।
यहाँको यस्तो छ फेरि मकै रोपेको रे झार के अरे मकैभन्दा झार धेरै। हिजो हामीले यस्तै झार यहाँ माथिको उखालेको थियौँ हिजो चाहिँ। हिजो चाहिँ हामीले भ्लग बनाएको।
अब के होला त, अब के होला देशमा?
I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
Yes guys, दिनको सुरुवात भइसकेको छ अनि तपाईँहरू संसारमा हुनुहुन्छ होला र म पनि एकदम संसारमै छु। अलिकति घाँटी एकदम सुकेको छ, एकदम ज्यानहरू त एकदम फिट एन्ड फाइन छ। अनि आज पर्वत बनाउमा चाहिँ आज हाम्रो चाहिँ डे 4। अनि हामी चाहिँ अब भोलि जाने भनेको फेरि भोलितिर ए पर्सितिर मेला सकिन्छ अरे, त्यही भएर पर्सि हेरेर बल्ल जाने भन्ने कुरा भएको छ। ल गाइज, अनि हाम्रो दिनको सुरुवात भइसकेको छ। अनि हिजो राति चाहिँ मिठो पानी परेको थियो अरे, थाहै पाइएन। जस अहिले चाहिँ जस्तो यहाँ लाएर डुम्म भएको छ। अनि गाइज हाम्रो कस्तो भइरहेछ भन्दा चाहिँ हामीले सुरु दिनमा चाहिँ कति 1 बजे ए 2 बजीतिर घर आएको थियौँ बेलुका। अनि सेकेन्ड दिनमा चाहिँ फेरि कति, सेकेन्ड दिनमा फेरि 3 बजे आएको थियौँ। अनि फेरि हिजो चाहिँ फेरि उस गर्थ्यौँ, हिजो चाहिँ हामी 1 बजे ए के अरे लगभग लगभग 2 बजी लागेको थियो कि हिजो पनि। अनि फेरि अब आज फेरि कति बज्छ, छिटो आउने भन्ने फेरि त्यस्तै हो भने फेरि टाढा छ नि त। आज चाहिँ जस अफरोड बाटोहरू पनि देखाउँछ हामी कतिको अफरोड बाटो हिँड्नेछौँ, कतिको सजिलो बाटो हिँड्यौँ या कतिको अप्ठ्यारो बाटो हिँड्यौँ भनेर। ल पछि चिया खाऊँ, त्यसपछि खानसाना खाएर त्यसपछि let's go. ल गाइस, अहिले टाइम चाहिँ ठ्याक्क 10 बजेर 35-36 मिनट गएको छ होला। हामी चिया खाएर आइसकेका छौँ। ङोलो खै त नि के अरे बजाइ? ल हामीले फेरि यहाँको यस्तो छ फेरि मकै रोपेको रे झार के अरे मकैभन्दा झार धेरै। हिजो हामीले यस्तै झार यहाँ माथिको उखालेको थियौँ हिजो चाहिँ। हिजो चाहिँ हामीले भ्लग बनाएन, हिजो चाहिँ टोपाले भ्लग बनाएको थियो, टोपाहरूले गिदनहरूले। ल केटाहरू घाँस काट्नको लागि निस्किसकेको छ। आइया।
टोपी त खोल्ने यार। ओइ अलिक फ्रेस भएन।
ए हो, नाचिरहेको छु न बोजू फेरि। ल ल हो, गीत गाएर नि नाच्नु पऱ्यो क्या।
तल मिठो नि चल्दो रहेछ तल।
कहाँ? ए, हाम्रो फेरि यस्ता छ फेरि साधनहरू। अनि ngolo त भुस पऱ्यो कि हो।
म त को छुट्टै छुट्टै जस्तो लाग्दैन।
ल हामी घाँस काट्छु गाइस ल। ओहो।
फाइभ गर्दैन।
जे गऱ्यो भने गर। फाइभ गऱ्यो भने त उता जानुपर्छ त।
त नि के?
ओ ngolo सदा भनेको के?
हेलो।
खै त हाँसी अरू? ए। हँ?
माइजू कहाँ ठिक उठ्यो करे? माइजूकोमा अरू हो क्या नि?
होइन, त्यो नि हो, पोहोरै बस्यो नि त धेरै। त्यो भएर हो क्या।
अहिले होइन बस्ने गरे नि। माइजू।
माइजू त सल्लाह बसन करे।
सल्लाह बसन त नि।
ठुलो आमाले कति बजे उठेर खाना पकाएको थियो र?
म त चाँडै उठेको नि, मैले ठिकठाक पारिदिएको। आज बिहान खन्ने नि र ओरेको। पानी आएको रे, लु त नि
सही देखेको कि घाँस काटेको यो। आइया। तिनजना एकै ठाउँमा रहेको यो। ओ ngolo, यतै सुत्ने हौ? सुत, सुत। ओए, डेन्जर काटेछ यो केटाले। यो। हाम्रो भोजन हान्ने टाइम भएको छ गाइस। अनि आज चाहिँ अलिकति तरकारी छुट्टै छ। हिजो हामीले साग र दाल मात्र खाएको थियौँ। आज चाहिँ मस्यौरा प्लस आलु पनि छ। अनि यता साग अनि दाल अनि भात चाहिँ दबाएको फेरि। ल केटाहरूले चाहिँ दाबिसकेको छ। मिठो दाबेर चाहिँ सुति जानुपर्छ ल।
कस्तो पाइपमा अड्केको र।
ल, ल, ल।
ओइ, धकल त।
ए, राजेश, धकल।
पाइपमा उक्लिएन यार। डाइरेक्ट चिप्लेको। ल। धकल, धकल।
रुक।
अलि पछाडि जानु त। पाइपमा अड्क्यो कि। धकल त, किन उक्लिन्न र तिमी?
वात्त ल। हिरोले अब स्टार्ट हान्न लाग्यो नि त होइन?
घडी ल्याइस् नि होइन? कति?
ल, तेरो चस्मा।
हुन्छ, हुन्छ।
देख्न सक्नुहुन्छ।
ढोक्न त पऱ्यो नि। हाम्रो यात्रा स्टार्ट छ। यतातिर चाहिँ जो सजिलै सजिलै छ, अलिकति उता गएर चाहिँ अप्ठ्यारो छ क्या बाटोहरू, उकालो उकालो जानुपर्छ। ल, एकदम बवाल छ यो चाहिँ ठाउँ। भन्न भन्न त डाइलग हान्न केटाहरूले भ्लग बनाएर रहेछ क्या, तेरो भ्लग छ क्या। मेरो त घाँटी सुकेर कस्तो बोल्न पनि ला अप्ठ्यारो भएछ यार।
क्यामेराको एङ्गलै मिल्दैन कि।
मिल्छ क्या यसको त।
यस्तो छ बाटो हेर्नु सक्नुहुन्छ।
अगाडि गरेर बोलिनु हुन्छ क्या, अन्त बाटो देखाउने नि त।
भन्छ म पछाडि बस्ने हो, पोर्टल चलाउँछ नि।
अब अहिले पोर्टललाई क्यामेरा राखेर यत्तिकै दिन भइदिनु हुन्थ्यो नि आज।
यहाँको भिड देखाइदिनु त।
अँ डालेकाना डालेकाना भिड।
ए यहाँ त यस्तो भिड छ, थैत डढाइ लाउने उब्लै।
यता यहाँनिरको चाहिँ भिड हामी भरे फर्किने बेला देखाउँछौँ। ऊ उताबाट सही देख्छ क्या, यहाँ कस्तो छङ्गै भिड छ यहाँ।
भिड देखाइदिउँ र
नदेखाउने, अहिले उताबाट देखायो भने सही हुन्छ क्या, उता पारीबाट।
हामी पुग्नुपर्ने यहाँ गाइजहरू, हामी यहाँ छौँ।
लगायत यो ओह्रालो, ए उकालो चाहिँ बवाल छ। अहिले चाहिँ ओह्रालो हो क्या, तर भरे फर्किने बेलामा चाहिँ लास्टै उकालो पर्छ। पहिला चाहिँ यता माथिबाट थियो कि बाटो तल खाइ। यो बाटो नहुने बेला चाहिँ हिँडेर हिँड्ने बाटो चाहिँ माथि थियो कि। अहिले ओह्रालोमा त खासै ओह्रालो देखेको छैन होला, अहिले उकालोमा देखिन्छ क्या यो ठाडो त बाबा बा।
कहाँ देखिन्छ र क्यामेरामा त?
केटाहरू त तुफान गइसकेको छ। 0.5मा गरे हस्।
यो बाटो हाम्रो देखिन्छ नि।
लगायत अब हाम्रो केही क्षणमा अफरोड मिठो स्टार्ट हुने गइरहेको छ। तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ केही क्षणमै। आइया।
त्यही भएर अहिले अफरोड आउनु देखाउँछु मजाले, ओके?
अँ।
ल।
हिँडौँ हिँडौँ, जाउँ जाउँ ल। ओए गाइस, अब अफरोड स्टार्ट हुन्छ है, उकालो अफरोड उकालो। कहिले भाषण हाने अब त्यहाँ त अब भाषण हानिसकेको। अब मिठो उकालो अफरोड चाहिँ स्टार्ट हुन्छ। हिजो पानी पर्नुको कारणले फेरि बाटो यहाँ यस्तो ध्वस्तै भइदिरहेछ।
यस्तो हिलो हिलो भन्छ। जाम जाम। रातभरि पानी परेको थियो त अनि ल फसियो कि। तकाल तकाल। ए जुत्ताभरि पानी पर्ला। छि लायर। जाम जाम। हामी लास्टमा होइन त।
हाम्रो अफरोड भ्लग हो के।
जाम जाम। रातभरि पानी परेको हिलो हिलो भन्छ बाटो त यता त। लरक्कै हुन्छ होइन। ऊ चिप्लिएको।
उतातिरबाट हालेको चिप्लेर लुत्त जाला जस्तो लाग्यो।
अझै पुरै बाइकको टायरले हिलो फाल्यो यार। छ्या। अब यहाँबाट छ क्या बाटो त झ्याउ लाग्ने। गाइस, हाम्रो अफरोड सुरु भइसकेको छ। हामी जहिले पनि हिँड्ने बाटो यही हो। राति 12 बजे 1 बजे हिँड्ने बाटो नि यही हो हाम्रो होइन। यस्तै छ बाटो, यस्तै छ है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। तान्यो तान्यो। मेला हिँड्ने मान्छे रे 1 बजिसक्यो, कहिले पुग्ने हो? पुग्नै लाउँछ 15-20 मिनट। यस्तो छ है बाटोको हालत। उहाँ पारीबाट आएको हामी, अलिक देख्दैन। उहाँ पारीबाट आएको हामी, जानु छ अझै टुप्पामा।
टोली बनाउको मेला हेर्न सुरु भइसकेको छ। आज हाम्रो कति चौथो दिन, चौथो दिन होइन, आज हाम्रो आएको, आज चौथो दिन, हामी 26 गते आएको, आज 26, 27, 28, आज 29, आज 29। अब हेरौँ भोलि फर्किन्छ कि पर्सि फर्किन्छ, ठिक छैन। जहिले भए पनि रमाइलो भइरहेको छ, साथीभाइसँग रमाइलो गर्नुपर्छ गाइज होइन। यस्तै छ, यस्तै छ हाम्रो टोलीहरू। 6जना यहाँ छौँ, 7जना उता छ फेरि। एक्लैमा त लास्टै उफार्दो रहेछ यार। अस्ति मलाई बुरुक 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 उफारेर झर्ने बेला यार। झन् बत्ती नि त्यस्तै देख्दै नदेख्ने क्या बाटो के। यति
हालेको होला
यसले त
कत्ता हुन्थ्यो र यार यस्तो पछि हुने
घल्ट्याङ र घुल्टुङमा हाल्छ त यसले त।
पछि पछि हुने।
आँखा बन्द हुन्छ जहिले पनि राइट होइन। This is the 555, you know the vibe. 5:55 बाबा छ नि फेरि गीत त होइन। ल हाम्रो पल्लन हो त्यो चाहिँ, घरहरू चाहिँ देखेको छैन तर जाने बाटो त्यही हो, हामी आएको त्यहीँबाट हो। हुँदैछ हुँदैछ हाम्रो राइड हुँदैछ होइन, चढ्दैछ चढ्दैछ। अलिकति मात्र हो अफ रोड, त्यही 10 मिनट जस्तो होइन, 10-15 मिनट जस्तो अफ रोड छ। त्यसपछि त फेरि बाटो राम्रो छ। हिजो रातभरि पानी परेर हिलै हिलो भयो क्या तलको बाटो त है।
त्यही त।
धन्न हिजो हामीलाई पानीले भेट्टाएन फर्किने बेला, हल्का फुल्का परेको थियो, घर आएको आधी घन्टापछि त पानी। बिहान राति हामी गएर सुतेपछि कति बजी सुतेको थियो हामी? 1 बजे पुगेको थियो कि क्या हो, कि 1 बजे हिँडेको थियौँ रे हामी?
1 बजे
1 बजे थियो क्या हिँड्ने बेला, घर पुगेर अनि 2 बजेबाट पानी परेको, बिहान कति 8 बजीसम्म पानी परेको थियो। अब अन रोड आइसी त फेरि उयो नि टोलीहरू त फेरि रेटिहाल्छन् टोलीहरूले। यस्तै छ हाम्रो राइड होइन। रमाइलो भइरहेको छ नि होइन बनाउ मेला। फर्स्ट टाइम आएको होइन तिमी त? रमाइलो भएको छ नि होइन। ठिक छ, बनाउ जाने जाने भनेर हाम्रो 2-3 महिना अगाडिदेखि कुरा भएको, तर बनाउ पनि आइयो, आएर रमाइलो गर्दा गर्दा जाने दिन पनि आयो। अब भोलि पर्सिमा गइन्छ, मेला पनि सकिन लाग्यो। जलजला गाउँपालिका वडा नम्बर 9 है बनाउ गाउँ है यो चाहिँ। तर योपालि चाहिँ काफल नफले रहेछ। पोहोर चाहिँ हामी मेलामा आउने बेला काफल टन्नै खाएको, यो पनि काफलको बुट्टा हो, फलेकै छैन काफल, अलिअलि फलेको छ। माथितिर त झन् काफलै छैन। काफल खाम्ला भनेर मेरो साथीलाई भनेको थिएँ, तर त्यस्तै भयो काफल खाने है। बुट्टा मात्र देख्न पाएँ केटाहरूले काफलको। जाँदैछ जाँदैछ टोलीहरू जाँदैछ। ए यहाँ नि हिलै हिलो भएछ नि त। हाम्रो टायर सेट्टा छ, हामी डिलबाटै जाऊँ। ए हिलोमा फेरि लरक्क चिप्ल्यो भने चिप्ल्यो चिप्ल्यो। यस्तो छ बाटोको हालत चाहिँ, यस्तो छ यस्तो छ। फेरि केटा अनि राइडरै राइडर हो, फेरि हिलो धुलो माटो केही भन्दैनन्, फेरि रेट्न पाए रेट्छन्।
यस्तो छ हाम्रो पल्लन चाहिँ, हल्का देखिएन, ठिकै छ। भिडियोमा तपाईँहरूले देख्नुभयो होला। अब यस्तै छ हाम्रो मेला हेर्न आएको, गाह्रो छ, पारी बसिएछ होइन। बिहान उठ, खाना खाऊ, आऊ मेला हेर, फेरि जाऊ खाना खाऊ आऊ, अनि फेरि सुत्न जाऊ, यस्तै छ। दिनमा 3 चोटि त यो बाटो हिँडेकै भइन्छ होइन। बानी परिसक्यो केटाहरूलाई। है चिप्लो छ है। अब त अनरोड आयो, अब त फेरि सक्दैनन् नि फेरि कसैले नि फेरि केटाहरूलाई रेट्न सुरु भइसक्छ फेरि। यहाँबाट चाहिँ बाटो राम्रो छ, यहाँबाट उता चाहिँ हल्का फुल्का खल्ट्याङ खुल्ट्याङ हो, 10 मिनट जस्तो होइन। रमाइलो छ नि, रमाइलो छ होइन। बनाउ मेला लागिरहेछ हामीलाई। मेला सकिने लाग्यो। अब भोलि हुन्छ कि पर्सि हुन्छ फाइनल, भोलि हुन्छ होला सायद। आज केटाहरूको भएपछि 26 टिम छ केटाहरूको, बास्केटबल, भलिबल, अनि फेरि केटाहरूको अन्डर 18, जुनियरको, सिनियरको, अनि फेरि भेटरान्सको। ल आइसक्यो
केटा राखेको आएन रे,
आइसक्यो। अब फोन हान्न पर्छ।
यहाँबाट डाइरेक्ट जानु त माथि।
ल
डाइरेक्ट जाने।
फोन हानौँ न केटाहरूलाई, फोन हानेर आउँछु है त।
लगायत यहाँ पछिको भ्लग चाहिँ भोलि ठिक 7 बजे आउनेवाला छ। यहाँ पछिको के कस्तो भयो भनेर कुराहरू।
अब के होला त? अब के होला देशमा?